2072 साल असोज 3 गते देशमा नयाँ संविधान जारी भएपछि देश बिस्तारै सङ्घीयतातर्फ लाग्दै थियो, तर त्यसका कैयौँ कुराहरू अझ पनि प्रष्ट भइसकेका थिएनन्। प्रदेश सीमाङ्कन र नामाङ्कनका लागि दलहरूबीच चर्को बहस चलिरहेको थियो। ठाउँ ठाउँमा आन्दोलनहरू चर्किएका थिए। सुदूरपश्चिमका 9वटै जिल्लाको एक प्रदेश हुनुपर्ने माग राखेर अखण्ड सुदूरपश्चिम आन्दोलन चर्किरहेको थियो। अर्कोतर्फ कैलाली र कञ्चनपुर सहित थारूहरूको बसोबास क्षेत्रलाई समेटेर थारूहट प्रदेश बनाउनु पर्ने माग गरेर कैलाली कञ्चनपुरको थारू समुदाय आन्दोलित थियो। त्यहीबीच 2074 भदौ 7 गते दिउँसो 2 बजेतिर रेडियो र टिभीबाट टिकापुर कैलालीमा प्रहरी र थारूहट समूहबीच झडप हुँदा 8 जनाको मृत्यु भएको एउटा सनसनीपूर्ण खबर सुनियो। नेपाल प्रहरीका एसएसपी सहित अन्य 7 जनाको हत्या भएको उक्त घटना कुनै सामान्य घटना थिएन। सुरक्षा प्रदान गर्न खटिएका सुरक्षाकर्मीहरूको लखेटी लखेटी भाला र बन्चरो जस्ता हतियार प्रयोग गरी हत्या गरिएको थियो। केही सुरक्षाकर्मीको जिउँदै जलाएर हत्या गरिएको थियो। आखिर त्यो दिन टिकापुरमा के भएको थियो र यो घटना कसरी घट्न पुग्यो? के यो घटना एउटा प्लान मर्डर थियो? आउनुहोस्, आजको भिडियोमा डिटेलमा चर्चा गरौँ। अखण्ड सुदूरपश्चिम र थारूहट आन्दोलनलाई हेरेर घटना हुनुभन्दा 4 दिन अघिदेखि नै स्थानीय प्रशासनले टिकापुर क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म सार्वजनिक स्थलमा सभा सम्मेलन गर्न रोक लगाइएको थियो। तर थारूहट समूहले सरकारी निषेधाज्ञा तोड्ने घोषणा गरिसकेको थियो, जसका लागि भदौ 7 को दिन तय गरिएको थियो। आन्दोलनले उग्र रूप लिने हो कि भन्ने डर प्रहरी प्रशासनमा थियो। भदौ 6 गते आन्दोलनकारी र प्रशासनबीच शान्तिपूर्ण प्रदर्शन गर्ने विषयमा सहमति भएको थियो। सोही सहमति अनुसार भदौ 7 गते टिकापुरका सरकारी कार्यालयहरूमा थारूहट प्रदेशको बोर्ड झुन्ड्याउने कार्यक्रम बनाइएको थियो। टिकापुर वरिपरिको बस्तीमा थारूहरूको ठूलो समुदाय रहेको छ। त्यसैले प्रहरीले टिकापुरलाई संवेदनशील क्षेत्र मानेको थियो। त्यहीमाथि भदौ 7 गते हजारौंको सङ्ख्यामा आन्दोलनकारीहरू टिकापुर बजार प्रवेश गर्ने तयारीमा रहेको सूचना प्रहरीले पाएको थियो। उक्त सूचना पाएपछि तत्कालीन सेती अञ्चल प्रहरी कार्यालयका एसएसपी लक्ष्मण न्यौपाने सुरक्षा कमान्ड सम्हाल्न आफै टिकापुर पुगेका थिए। यता आन्दोलनकारीहरू भने भदौ 7 गते ठूलो आन्दोलनको तयारीमा थिए, जसको लागि केही दिन अघि नै आन्दोलनकारीहरूको एउटा कार्यक्रम भएको थियो। त्यस कार्यक्रममा त्यहाँका भलमन्सा पनि उपस्थित थिए। भलमन्सा भनेको गाउँको मुखिया जस्तै व्यक्ति हो, जुन पश्चिम तराईमा प्रचलित एउटा प्रथा हो। उक्त कार्यक्रममा रेशमलाल चौधरी, लक्ष्मण थारू, बन्धु थारू र रामचन्द्र चौधरी जस्ता थारू नेताहरू पनि उपस्थित थिए। कार्यक्रमको बीचमा उनीहरूले भदौ 7 गतेको आन्दोलनमा सबैलाई सहभागी हुन आदेश दिएका थिए। सोही आदेशअनुसार हरेक घरधुरीबाट एकजना अनिवार्य रूपमा आन्दोलनमा जानुपर्ने उर्दी दिएको थियो। आन्दोलनमा नगएमा 1000 रुपियाँ जरिवाना हुने व्यवस्था समेत गरिएको थियो। भदौ 7 गते बिहानदेखि नै मोतीनगर, टुर्गौली, बनगाउँ, अस्नेहरी, दौलतपुर घाट र सेनकट्टी जस्ता नाकाहरूमा प्रहरी परिचालन गरिएको थियो। सशस्त्र र नेपाल प्रहरीको संयुक्त सुरक्षा फोर्स तैनात गरिएको थियो। अघिल्लो दिनको सहमति अनुसार आन्दोलनकारीहरूले ब्यानर बोक्ने र शान्तिपूर्ण जुलुस निकाल्ने बताएका थिए। त्यसैले सुरक्षाकर्मीहरू परिचालन गर्दा हदैसम्मको संयमता अपनाउन माथिबाट आदेश दिएको थियो। त्यसको केही दिन अघि मात्र सुर्खेतमा प्रहरीले धेरै बल प्रयोग गरेको भनेर प्रहरीको व्यापक आलोचना भइरहेको थियो। त्यसले गर्दा पनि प्रहरीमाथि बल प्रयोग नगर्न थप दबाब दिइएको थियो। मोतीनगर तर्फबाट करिब 15,000 कार्यकर्ता टिकापुर आउँदै गरेको थाहा पाएपछि एसएसपी लक्ष्मण न्यौपाने त्यतै गएका थिए। उनको साथमा सशस्त्र प्रहरीका एसपी लक्ष्मण सिंह पनि थिए। एसएसपी न्यौपाने र एसपी सिंह दुवैले आन्दोलनकारीहरूलाई निषेधित क्षेत्रमा प्रवेश नगर्न अनुरोध गर्दै थिए। एसएसपी न्यौपानेले आन्दोलनकारीहरूलाई प्रहरीलाई बल प्रयोग गर्न बाध्य नपार्न भन्दै सम्झाउँदै थिए। भिड तितरबितर गर्दै अगाडि बढ्ने क्रममा एसएसपी न्यौपाने र एसपी सिंह दुईतिर छुट्टिए। दिउँसो करिब 2 बजे र 25 मिनट जाँदा जुलुस मोतीनगरको पशुहाट नजिक आइपुग्यो। त्यहाँ एसएसपी न्यौपाने करिब 300 प्रहरीको कमान्ड गर्दै थिए। पशुहाटमा आन्दोलनकारी र प्रहरी बीचको दूरी निकै कम थियो। न्यौपाने नजिकै गएर आन्दोलनकारीहरूलाई सम्झाउने प्रयास गर्दै थिए, तर आन्दोलनकारीहरूले चारैतिरबाट घेरा हालेर उनीमाथि ढुङ्गामुढा गर्न थाले, जसबाट एसएसपी न्यौपाने आत्तिए भने प्रहरी टोली पनि अश्रु ग्यास र हवाई फायर गर्दै पछाडि हट्यो। एसएसपी न्यौपानेलाई पछाडिबाट आन्दोलनकारीहरूले लाठी, भाला र बन्चरोले हान्दै लखेटे। उनी भाग्दै जाने क्रममा लुक्नका लागि सङ्गीता वर्माको घरभित्र छिरे। आन्दोलनकारीहरू पनि त्यहीँ आइपुगे र न्यौपानेलाई घर बाहिर ननिकाले घरमा आगो लगाइदिने धम्की दिए। उनीहरूले घरको ढोकामा भाला हानी न्यौपानेलाई घर बाहिर निकाले। त्यसरी घरबाट बाहिर निकाल्ने व्यक्ति हरिनारायण चौधरी थिए। न्यौपाने आफूलाई केही नगर्न रोइकराई गर्दै थिए, तर आन्दोलनकारीहरूले उनलाई भालाले हानेर हत्या गरे। हत्यापछि उनको एसएलआर पेस्तोल र कम्युनिकेसन सेट समेत आन्दोलनकारीहरूले लुटेर लगे। सोही स्थानबाट थोरै टाढा पूर्व सशस्त्र प्रहरी हवलदार रामबिहारी चौधरी र श्याम खड्कालाई पनि लाठी र भालाले हानी घाइते बनाइयो र उनीहरूलाई जिउँदै जलाइयो। त्यस्तै लोकेन्द्र चन्दलाई पनि भाला र बन्चरोले हिर्काउँदै जिउँदै शरीरमा आगो लगाइयो। त्यस्तै इन्सपेक्टर केशव बोहरा र बलराम विष्टको बन्चरोले हानी हत्या गरियो। प्रत्यक्षदर्शीहरूका अनुसार त्यस दिन आन्दोलनकारीहरूले ग्यालनमा पेट्रोल बोकेका थिए। भाग्ने क्रममा आन्दोलनकारीहरूले जे अघि भेटिन्छ त्यसैले मारेको प्रत्यक्षदर्शीहरूले बताएका थिए। त्यस घटनामा परी 2 वर्षीय बालकको समेत मृत्यु भएको थियो। आँगनमा खेल्दै गर्दा उनलाई गोली लागेको थियो। त्यस दिनको घटनामा एसएसपी न्युपाने सहित नेपाल प्रहरीका 5 जना, सशस्त्रका 2 जना र एक बालकसहित 8 जनाको मृत्यु हुन पुग्यो। घटनापछि त्यसको मुख्य जिम्मेवारको रूपमा रेशमलाल चौधरीको नाम अघि आयो। यस घटनामा रेशमसहित 58 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो, जसमा 30 जनाभन्दा धेरै फरार थिए भने 27 जनालाई पक्राउ गरी मुद्दा चलाइएको थियो। रेशम चौधरीको योजना र निर्देशनमा यस घटना घटेको प्रहरीले निष्कर्ष निकाल्यो। रेशमलाल चौधरी कैलालीको जानकी गाउँपालिका 6 का स्थानीय बासिन्दा हुन्। उनी विद्यार्थी हुँदा एमालेको विद्यार्थी सङ्गठन अनेरा सोहीबाट आरआर क्याम्पसको सोबिउ सदस्य समेत बनेका थिए। तर गीत र सङ्गीतमा लागेपछि उनी सक्रिय राजनीतिबाट लगभग अलग भएका थिए। राजनीतिबाट अलग भएपछि उनी मार्शल आर्टको प्रशिक्षक भए र रेडियो कार्यक्रम पनि चलाउन थाले। तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएपछि प्रधानमन्त्रीका लागि निवेदन माग गर्दा उनले पनि निवेदन दिएर उनी चर्चामा आएका थिए। 2062-63को आन्दोलन सफल भएपछि उनी टिकापुर फर्किए। टिकापुरमा उनले फुलबारी एफएम चलाउन थाले। उनले टिकापुर महोत्सव पनि आयोजना गर्न थाले। महोत्सवमा प्रमुख दलका नेताहरूलाई प्रमुख अतिथि बनाएर लैजान्थे अनि आफूमा नेता बन्ने चाहना रहेको खुलेरै बताउने गर्थे। उनी फुलबारी रिसोर्टका सञ्चालक पनि थिए। टिकापुर घटनामा उनलाई नै मुख्य दोषी मानेर प्रहरीले खोज्न थालेपछि उनी फरार भए। उनी घटना भएको 6 महिनासम्म भारतमा लुकेर बसेका थिए। तर फरार रहेकै अवस्थामा उनले कैलाली 1बाट प्रतिनिधि सभाको चुनाव लडे र भारी मतले विजयी भए। तर उनी चुनाव जितेको प्रमाणपत्र लिन आउन सक्ने अवस्था थिएन र अन्ततः बाध्य भएर 2074 फागुन 14 गते उनी जिल्ला अदालतमा उपस्थित भए। अदालतमा उनले टिकापुर घटनामा आफ्नो संलग्नता नरहेको बयान दिए। तर यता प्रहरीले घटनामा रेशम चौधरीको संलग्नता रहेको पुष्टि हुने प्रमाणहरू सङ्कलन गरेको थियो। त्यस्तै उनले दिएको बयानहरू र घटनामा संलग्न अन्य व्यक्तिहरूको बयान मिलेन। भदौ 6 गते राति उनी स्थानीय बासिन्दाहरूको घर घरमा गई भोलिपल्टको कार्यक्रममा हतियारसहित सामेल हुन निर्देशन दिएको भिडियो क्लिप प्रहरीले फेला पार्यो। त्यस्तै भदौ 7 गते बिहान उनले आज रगतको खोलो बग्छ भनेको कुरा पनि बयानका क्रममा खुल्न आयो। उनले घटना हुने बेला आफू टिकापुरमै नभएको भनेर प्रहरीलाई बयान दिएका थिए। भदौ 7 गते बिहान 11 बजेसम्म दुर्गौली भन्ने ठाउँमा रहेको र 11 बजेपछि बर्दियाको गुलरियामा रहेको फुलबारी एफएमतर्फ गएको बयान दिएका थिए। दुर्गौली भन्ने ठाउँ घटना भएको ठाउँबाट नजिकै पर्छ, तर दुर्गौलीबाट गुलरिया भने 1 घन्टा र 30 मिनटको दूरीमा पर्छ। बर्दियाको ओराली बजारमा हुँदा समाचारमा देखेपछि घटनाको बारेमा थाहा पाएको उनले बयान दिएका थिए। तर उनको बयान अन्य अभियुक्त, घाइते र प्रत्यक्षदर्शीहरूको बयानसँग मेल खाएन। प्रदीप चौधरी, हरिनारायण चौधरी र करण चौधरीले रेशमलालकै योजना र निर्देशनमा आक्रमण गरी लाठी र भाला प्रयोग गरिएको बयान दिए। बयानका क्रममा प्रदीपले भनेका थिए, उक्त घटनाको दिन निषेधित क्षेत्र तोडी अगाडि बढ्ने क्रममा क्षेत्र नम्बर 1 का संयोजक रेशमलाल पनि मसँगै थिए। म रेशमलाल चौधरीको बडीगार्ड जस्तै हुँ। सो समयमा रेशमलालले मुखमा मास्क र पन्जा लगाएका थिए। घाइते प्रहरी राजेश अर्यालले पनि रेशमलालले एसएसपी न्युपानेलाई हान्दै गर्दा आफूले देखेको बयान दिँदै बकपत्र गरेका थिए। अनुसन्धानको क्रममा प्रहरीले रेशमलालको कल डिटेल्स रिपोर्ट पनि चेक गरेको थियो, जसमा उनले प्रयोग गरेको मोबाइल फोन घटनास्थल नजिकैको दुर्गौली टावरसँग कनेक्ट भएको देखिएको थियो। त्यस्तै दिउँसो 2:19 र 2:20मा आएको फोनमा पनि उनको लोकेसन कैलालीको लम्की देखिएको थियो। त्यसैले आफू बर्दियामा थिएँ भनेर रेशमलालले दिएको बयान झुटो भएको अदालतले ठहर गरिदियो। त्यस्तै वीरबहादुर चौधरीले पनि रेशमलाल चौधरी र लक्ष्मण चौधरीको निर्देशनमा आन्दोलनमा सहभागी भएको बताएका थिए। घटनास्थलमा खटिएका धनबहादुर कठायतले पनि मुख्य योजनाकार रेशम चौधरी भएको भनेर कागज गरिदिए। सबै बयान र प्रमाणका आधारमा 2075 फागुन 22मा जिल्ला अदालत कैलालीले हरिनारायण चौधरी र रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय ठहर गर्यो। त्यस्तै अन्य 12 जनालाई अदालतले 3 वर्षको कैद ठहर गर्यो र त्यसपछि रेशम चौधरीले जेलको बाटो तय गरेका थिए। उनले कैलाली कारागारमा कैद सजाय भुक्तान गरिरहेका थिए।
तर बिरामी परेको भन्दै उनलाई दिल्ली बजार कारागार सरुवा गरिएको थियो। त्यसबीच जिल्ला अदालतको फैसला विरुद्ध उनी उच्च अदालत गएका थिए, तर उच्च अदालत दिपायलले पनि जिल्ला अदालतकै फैसला सदर गरिदियो। यसबीच उनको मुद्दालाई लिएर विभिन्न राजनीतिक खेलहरू सुरु भइसकेको थियो। उनी भारतमा लुकेर बसिरहँदा तत्कालीन प्रधानमन्त्री प्रचण्डले उनलाई दिल्लीमै भेटघाट गरेका थिए, जुन भेटघाट निकै विवादित समेत बनेको थियो। पछि केपी ओली प्रधानमन्त्री बनेपछि उनले पनि रेशम चौधरीलाई जेलबाट छुटाउने प्रयास गरेका थिए। केपी ओलीकै पहलमा जेलमै हुँदा उनलाई सांसदको शपथ पनि खुवाइएको थियो। रेशमलाई आम माफी दिने र उनलाई एमाले प्रवेश गराउने तयारीमा केपी ओली थिए। एमालेमा प्रवेश गराउनका लागि महेश बस्नेतले जेलमै पुगेर चौधरीलाई भेटेका थिए, तर ओलीसँग कुरा नमिलेपछि उनको आम माफीको प्रक्रिया रोकियो। रेशम चौधरी जेलमै रहेको बेला 2078 पुस 19 गते उनकी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टीको गठन भएको थियो। रेशम चौधरी त्यस पार्टीको संरक्षक बनेका थिए। 2079को चुनावमा नागरिक उन्मुक्ति पार्टीले कैलालीमा 3 र बर्दियाको 1 क्षेत्र गरी 4 क्षेत्रमा प्रतिनिधि सभाको चुनाव समेत जित्यो। त्यसपछि त रेशम चौधरीको घटनालाई लिएर ठूला दलहरू अझ सलबलाउन थाले। 2079को चुनावमा कुनै पनि पार्टीको स्पष्ट बहुमत आएन। त्यसैले सरकार बनाउन दलहरू सिट सङ्ख्याको जोड घटाउमा थिए। त्यही जोड घटाउमा रेशम चौधरीको पार्टीको 4 सिटको ठूलो महत्त्व थियो। त्यसपछि त उनलाई छुटाउन ठूला दलहरू नै लागि परे। प्रचण्ड र बाबुराम भट्टराईले उनलाई जेलमै पुगेर भेटेका थिए। त्यस क्रममा प्रचण्डले सहकार्यको प्रस्ताव समेत गरेका थिए। अझ रेशम चौधरीले त पार्टी एकता गर्ने प्रस्ताव नै गरेका थिए। त्यसमाथि नागरिक उन्मुक्ति पार्टीले पनि सार्वजनिक रूपमै जुन पार्टीले रेशम चौधरीलाई आममाफी दिन्छ त्यहीसँग सहकार्य गर्ने बताएको थियो। त्यसैले 2079 पुस 10मा प्रचण्ड नेतृत्वको सरकार गठन भएपछि रेशमलाई रिहाई गर्ने शर्त राखेरै नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भयो। यता उच्च अदालतबाट पनि जन्मकैदको विपक्षमा फैसला नआएपछि रेशमले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए, जुन मुद्दा विचाराधीन अवस्थामा थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 116मा अदालतमा विचाराधीन रहेको कुनै पनि मुद्दा फिर्ता लिन नपाइने भन्ने नियम रहेको छ। त्यस नियमअनुसार त्यतिबेला रेशम चौधरीलाई आममाफी दिन मिल्दैन थियो। तर रेशम चौधरीलाई आममाफी दिन त्यस कानुनलाई नै परिवर्तन गर्न सरकार लागि पर्यो, जसका लागि प्रचण्ड नेतृत्व सरकारले विधेयक दर्ता गराएको थियो। त्यहीबीच 2080 जेठ 2 गते सर्वोच्चले आफ्नो फैसला सुनायो। सर्वोच्चको फैसलाले केही आरोपीहरूलाई सफाइ दियो, तर रेशम चौधरीको जन्मकैद भने सदर गरिदियो। अर्थात् तिनै तहको अदालतले रेशम चौधरीलाई दोषी करार गर्यो। तर सर्वोच्चको फैसलाले सरकारका लागि भने आममाफीको बाटो खुला गर्यो र अन्ततः 2080को गणतन्त्र दिवसको अवसर पारेर रेशम चौधरीलाई आममाफी दियो। उनलाई आममाफी दिने सरकारको प्रस्तावमा राष्ट्रपति रामचन्द्र पौडेलले हस्ताक्षर गरिदिए। सामाजिक सञ्जालहरूमा त्यसको चर्को विरोध पनि भयो। रेशम चौधरी जेलबाट छुटे, तर त्यसै घटनामा जेल परेका हरिनारायण चौधरी, प्रदीप चौधरी, श्रवण चौधरी र वीरबहादुर चौधरी भने छुटेनन्। 2080 साउन 31 गते सर्वोच्चले फैसलाको पूर्णपाठ जारी गर्यो। सर्वोच्चको अन्तिम फैसलाको पूर्णपाठमा पनि रेशम चौधरीलाई जन्मकैदको सजाय सदर गरिएको थियो। त्यस्तै सरकारको आममाफी दिने निर्णय विरुद्ध पनि पूर्णपाठले प्रश्न उठाएको थियो। उक्त पूर्णपाठमा लेखिएको थियो, अपराधको राजनीतिकरणले प्रचलित फौजदारी कानुनले निषेध गरेका जघन्य फौजदारी कसुरलाई समेत राजनीतिक रङ्ग दिएर राज्य शक्तिमा पहुँच पुर्याउन सक्ने कसुरदारलाई फौजदारी दायित्वबाट उन्मुक्ति प्रदान गर्ने कुचेष्टा गरेको हुन्छ। यसबाट राजनीतिको आड भरोसामा कसुर गर्ने प्रवृत्ति मौलाउँछ। टिकापुर हत्याकाण्डका कतिपय कुराहरू अहिले पनि प्रश्नकै रूपमा रहेका छन्। कतिपयले अझ पनि रेशम चौधरीलाई झुट्टा मुद्दा लगाएर राज्य पक्षले फसाएको आरोप लगाउने गरेका छन्। रेशम चौधरीले पनि पटक पटक भाषणमा आफू निर्दोष रहेको बताउने गरेका छन्। टिकापुर घटनाको बारेमा अध्ययन तथा अनुसन्धान गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा उच्च स्तरीय जाँच बुझ आयोग गठन भएको थियो, जसलाई लाल आयोगको नाम दिएको थियो। आयोगले 2076 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन पनि बुझाइसकेको छ, तर हालसम्म त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। गिरीशचन्द्र लालसँगको एक इन्टरभ्यूमा उनले कुनै छुट्टै हतियारधारी समूहले प्रहरीमाथि आक्रमण गरेको हुन सक्ने बताएका थिए। उनले त्यस इन्टरभ्यूमा रेशम चौधरी घटनास्थलमा उपस्थित नभएको पनि बताएका थिए। रेशम चौधरीले पनि पटक पटक सरकारलाई लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिने गरेका छन्, तर सरकारले भने लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न अझै पनि सकेको छैन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।